जय मसीह गेत्सेमनी परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले हृदयको आँखा खुलोस् भन्ने विषयमा वचन लिएर आएको छु र एफिसीको पुस्तक 1 अध्यायको 18 पदको क खण्ड पढेर आजको वचनको थालनी म गर्न गइरहेको छु। र यहाँ यसरी लेखिएको छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा हृदयको आँखा उज्यालो होस् भन्नाले चाहिँ आत्माको आँखा खुलोस् भनेर चाहिँ भनिएको हो। र हामी साधारणतः शरीरको आँखा, प्राणको आँखा र आत्माको आँखा, यो तीन प्रकारको हेराइलाई यानि दृष्टिकोणलाई हामी बुझ्दछौँ। र एकपटकको कुरा हो, मर्कुसको पुस्तक 8 अध्यायको 22 पददेखि 26 पदसम्म तपाईँले अध्ययन गर्नुभयो भने प्रभु येशूले एउटा दृष्टिविहीन व्यक्तिलाई बोलाउनुहुन्छ र आफ्नो थुक उहाँको आँखामा लगाइदिनुहुन्छ र देख्यौ भनेर चाहिँ सोध्नुहुन्छ। र त्यो दृष्टिविहीन व्यक्तिले मैले देखेँ तर मानिसहरूलाई रुख जस्तो मात्र देख्दैछु, रुख जस्तो हिँडेको जस्तो देख्दैछु र क्लियर भएन भनेर चाहिँ भन्नु भएपछि फेरि प्रभुले थुक उहाँको आँखामा लगाइदिनुहुन्छ र भन्नुहुन्छ के तिमीले देख्यौ भनेर। त्यस अवस्थामा चाहिँ मैले सफासँग देखेँ भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कति समय देख्दछौँ कति कुराहरूलाई, तर पूर्ण रूपमा देखेको हुँदैनौँ। उदाहरणको लागि शारीरिक आँखाले हेर्दाखेरि पनि बिहान घाम झुल्कन्दछ, त्यहाँ हावा चलिरहेको हुँदछ र त्यहाँ प्रकृतिमा सृष्टिकर्ता परमेश्वरले पानी पारिदिइराख्नु भएको हुन्छ। तर कति मानिसहरूले बिहान घाम उदाइदिने परमेश्वरलाई देखिराख्नु भएको हुँदैन र हावा हरेक सेकेन्ड सास फेर्नको लागि चलाइराखिदिनु भएको परमेश्वरलाई मानिसहरूले देखिराख्नु भएको हुँदैन। र प्रकृतिमा जो हामीलाई अति आवश्यक पर्ने पानी उहाँले दिइराख्नु भएको त्यो कुरालाई देखिराख्नु भएको हुँदैन। र हामीलाई खाना खुराकीको लागि बन्दोबस्त मिलाउनको लागि अन्नमा उहाँले जो पिठो भरिराख्नु भएको हुन्छ, अन्नपातहरू उब्जाइराखिदिनु भएको हुन्छ, त्यो कुरालाई मानिसहरूले देखिराख्नु भएको हुँदैन। र त्यही कुरालाई लिएर इजिकियलको पुस्तक 12 अध्यायको 2 पदमा परमेश्वरको वचनमा यो भनिएको छ, मानिसहरूको आँखा छ र पनि उनीहरूले देख्दैनन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी शारीरिक आँखाले भौतिक कुराहरूलाई देख्ने गर्दछौँ, तर यो पाँच इन्द्रियहरूमा जो शारीरिक आँखा, यो दृष्टि देख्ने दृष्टि छ, यो दृष्टि कम भयो यानि मानिसले देख्न छोडे भने बिस्तारै हाम्रो प्राणको आँखा शक्तिशाली हुँदै जाँदछ। हामी एकपटक जावलाखेलमा डेरा गरेर बस्दाखेरि हाम्रो फ्ल्याटको ठ्याक्कै मासतिरको फ्ल्याटमा एक दृष्टिविहीन दाई बस्नुहुन्थ्यो र उहाँले लट्ठीको भरमा जावलाखेलबाट रत्न पार्क जानुहुन्थ्यो, मजाले घुमेर फेरि साबिक स्थानमा फर्केर आउनुहुन्थ्यो। त्यस्तै गरेर उहाँ एउटा अफिसमा पनि काम गर्नुहुँदो रहेछ, आफै अफिस जाने, अफिसबाट आफै फर्केर त्यहाँ आउने, कारण उहाँको प्राणको आँखा निकै खुलिसकेको अवस्था थियो र प्राणको आँखा निकै बलियो भइसकेको अवस्था उहाँको थियो। र उहाँले एउटा लट्ठीको भरमा धेरै ठाउँहरू घुमेर उहाँ फर्केर आउन सक्नुहुन्थ्यो। त्यस्तै गरेर मैले एउटा घटना पढेको थिएँ किताबमा कि एकजना टुरिस्ट बेलायतमा उहाँ घुमिराख्नु भएको अवस्थामा अकस्मात एक बिहान त्यहाँ चाहिँ कुहिरो एकदम बाकुलो लागेछ र उहाँ एउटा बस स्टपमा गएर अर्को ठाउँ जानुपर्ने रहेछ र उहाँ बाहिर निक्लिनु भएछ, तर बस स्टपमा जानको लागि उहाँले त अब कता हो कता भएछ, जताततै कुहिरोले पुरा रूपमा उहाँलाई घेरिरहेको अवस्था रहेछ। र त्यही समयमा एउटा छाया जस्तो मानिस उहाँको अगाडिबाट भएर जानुभएछ र उहाँले भन्नुभएछ, सर फलानु बस स्टप कहाँ पर्छ, म त यो कुहिरोले गर्दाखेरि केही देख्न छोडेँ भनेर चाहिँ भन्नुहुँदाखेरि त्यो मानिसले उहाँलाई प्रत्युत्तरमा भन्नुभएछ, तपाईँले मेरो पछाडि समात्नुहोस् र मलाई पछ्याउनुहोस्, म तपाईँलाई बस स्टपमा पुर्याइदिन्छु। र उहाँले उहाँको पछाडिको भाग समात्नु भएछ र पछ्याउँदै पछ्याउँदै जानुभएछ। निकै बेर हिँडे पछाडि त्यो अगाडिको व्यक्तिले उहाँलाई भन्नुभएछ, तपाईँको बस स्टप आयो, अब तपाईँ यहाँ रोकिनुहोस्, एकछिनमा बस आउँछ, त्यसपछि तपाईँ बस चढेर जानुहोस् भनेर चाहिँ भन्नुभएपछि उहाँले त्यो उहाँलाई अगुवाई गर्ने मान्छे यानि बाटो देखाउने मान्छेलाई धन्यवाद दिन पर्यो भनेर चाहिँ यसो नजिकमा गएर धन्यवाद तपाईँको सहायताको लागि भनेर भन्दै गर्नुभएको त त्यो व्यक्ति त दृष्टिविहीन व्यक्ति हुनुहुँदो रहेछ अरे। र उहाँले आफ्नो लेखमा भन्नुहुन्छ, मलाई एक दृष्टिविहीनले बस स्टपसम्म डोडाएर पुर्याइदियो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी प्राकृतिक रूपमा जब नदेख्ने हुँदछौँ त्यस समय प्राणको आँखा खुलेको व्यक्तिले चाहिँ देख्ने गर्दछन्। र यही अवस्था यहाँ एक टुरिस्टलाई दृष्टिविहीनले बस स्टपसम्म पुर्याएको हामीले भर्खरै सुन्यौँ। त्यस्तै गरेर हाम्रो आत्माको आँखा हुन्छ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ। र हाम्रो आत्माको आँखाले नै हामीले प्रभुलाई देख्ने गर्दछौँ, यानि अदृश्य संसारलाई देख्ने गर्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटकको कुरा हो, दोस्रो राजाको पुस्तक 6 अध्यायतर्फ तपाईँले पढ्नुभयो भने एलिशा अगमवक्ता र गेहजी उहाँहरू दुईजना दोतानमा बसिराख्नु भएको हुँदछ। र एका बिहानै गेहजीले आफ्नो गुरुलाई केही चिज बनाएर खुवाउनु पर्यो भनेर चाहिँ बाहिर निक्लिनु हुँदाखेरि त उहाँहरू बस्नु भएको ठाउँलाई त त्यहाँ आरामी सेनाहरूले घेरिसकेका हुन्छन्। गेहजी तुफान कुदेर भित्र आएर भन्नुहुन्छ कि गुरुज्यू, अब हामी खतम छौँ, हामीलाई आरामी सेनाहरूले घेरिसकेका छन् भनेर चाहिँ गेहजीले एलिशा अगमवक्तालाई भन्नुहुन्छ। त्यस समय एलिशा अगमवक्ताले चाहिँ गेहजीलाई भन्नुहुन्छ कि हाम्रो दुश्मनहरूभन्दा हामीसँग भएका धेरै छन् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ र प्रभुलाई भन्नुहुन्छ, प्रभु, यो व्यक्तिको आत्माको आँखा तपाईँले खुलाइदिनुहोस्। र त्यो पछि प्रभुले आत्माको आँखा गेहजीको खुलाइदिनुहुन्छ र एलिशा अगमवक्ताले गेहजीलाई भन्नुहुन्छ, तँ बाहिर गएर हेर भनेर चाहिँ भन्नुहुन्छ। र गेहजी जब बाहिर आउनुहुन्छ र बाहिर हेर्दाखेरि त ती आरामी सेनाहरू जसले उहाँहरूलाई घेरेका थिए उनीहरूलाई फेरि पछि चाहिँ स्वर्गीय सेनाहरू जो अग्निमय रथ र घोडाहरू सहित भएका सेनाहरू, बडे बडे सेनाहरूले चाहिँ उहाँहरूलाई घेरेको गेहजीले देख्नुहुन्छ। र यो घटनामा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ गेहजीको आत्माको आँखा एलिशाले प्रार्थना गर्नुहुँदाखेरि खुलेको देखिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब शारीरिक आँखा बन्द हुँदछ त्यस अवस्थामा प्राणको आँखा खुल्न सुरु गर्दछ, यानि चम्किलो बन्दै जाँदछ, जो अघि दृष्टिविहीन व्यक्तिको विषयमा मैले कुराहरू गरेँ। र जब हाम्रो शारीरिक आँखा बन्द हुँदछ र प्राणको आँखालाई पनि हामी बन्द गर्न सक्दछौँ, त्यो अवस्थामा हाम्रो आत्माको आँखा खुल्न सुरु गर्दछ। र जबसम्म हाम्रो शारीरिक आँखालाई हामी उघारै राख्दछौँ र शारीरिक आँखालाई हामी एकदमै सक्रिय बनाउँदछौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आत्माको आँखा खुल्न सक्दैन भनेर चाहिँ बाइबलले हामीलाई स्पष्ट गरेको छ। र हाम्रो शारीरिक स्वभावमा हामीले बाहिरको शरीरको आँखालाई चाहिँ प्राय खोली नै राख्न हामीलाई मनपर्छ। सुतेको समय बाहेक हामीले हाम्रो शरीरको आँखालाई बन्द गर्न हामीले चाहँदै चाहँदैनौँ। बन्द गरिहाल्यौँ भने पनि फेरि उगारिहाल्दछौँ। कारण जब हामी शारीरिक आँखा बन्द गर्दछौँ यस अवस्थामा हामी एकत्रित हुन सुरु गर्दछौँ र बिस्तारै हामीले आत्माको आँखाहरू खोल्न सुरु गर्दछौँ। तर हाम्रो शरीरको स्वभावको कारणले गर्दाखेरि हाम्रो शारीरिक आँखा हामीलाई बन्द गर्नु मन पर्दै पर्दैन। र शरीरको आँखालाई त बरु इन्टरनेटहरू चलाउन यानि अन्य यी आधुनिक प्रकरणहरू चलाउन र त्यही कुराहरूमा हेरिराख्न र त्यही कुराहरूमा तल्लीन हुनको लागि शरीरको पापी स्वभावले यही कुराहरू मन पराउँदछ। तर जब हामी यी कुराहरूमा धेरै हाम्रो शारीरिक आँखाहरूलाई उगार्दछौँ, हाम्रो आत्मिकी आँखा चाहिँ बन्द नै रहँदछ। र जब हाम्रो आत्मिकी आँखा बन्द रहँदछ, हामीले आत्माको संसारमा परमेश्वरको कार्य यानि शैतानको कार्य यी कुराहरूलाई हामीले पत्ता लगाउन सक्दैनौँ। तर परमेश्वरको इच्छा त यो छ, अघि एफिसीको पुस्तक 1 अध्यायको 18 पदमा पावल प्रेरितले पवित्र आत्मा परमेश्वरबाट भनिराख्नु भएको छ कि म प्रार्थना गर्दछु कि तपाईँहरूको आत्मिकी आँखा खुलेको होस् भनेर चाहिँ उहाँले त्यहाँ भनिराख्नु भएको छ। र परमेश्वरको इच्छा यो हो कि तपाईँको आत्मिक आँखा चाहिँ खुलेको होस्, जसले गर्दाखेरि प्रभुको कार्य तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र एकपटकको कुरा हो, तपाईँले पहिलो राजाको पुस्तक 19 अध्यायतर्फ अध्ययन गर्न पाउनुहुनेछ। जब एलिया अगमवक्तालाई समस्या पर्यो, उहाँ भागेर होरेब पर्वतमा पुग्नुभयो र परमेश्वरको उपस्थितिको अगाडि उहाँ त्यहाँ बस्नुभयो। बस्न हुँदाखेरि सबभन्दा पहिला प्रचण्ड बतास त्यो पत्थरहरूलाई यानि पर्वतहरूलाई तोड्दै आयो, छेड्दै आयो र त्यस अवस्थामा पनि परमेश्वर हुनुहुन्थेन भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसपछि एकदमै शक्तिशाली भुइँचालो त्यहाँ गयो, त्यस अवस्थामा पनि परमेश्वर त्यहाँ हुनुहुन्थेन भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यसपछि आगो मुस्ला आयो, त्यो आगोको मुस्लामा पनि प्रभु हुनुहुन्थेन भनेर चाहिँ त्यहाँ लेखिएको छ भने जब एउटा साउतीको आवाज आयो त्यस अवस्थामा एलिया अगमवक्ताले थाहा गरिहाल्नुभयो, किनकि उहाँको आत्माको आँखा खुलेको थियो र परमेश्वरको उपस्थिति यानि अन्य चिजहरूको उपस्थिति उहाँले थाहा पाइ नै हाल्नुहुँदथ्यो। र त्यो अवस्थामा चाहिँ उहाँले आफ्नो शिर तल निहुराउनु भयो र गुफाको बाहिर निक्लिनु भयो र त्यहाँबाट परमप्रभु परमेश्वरसँग उहाँले कुराकानी गर्न सुरु गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एलिया अगमवक्ताको आँखा यानि आत्मिक आँखा खुलेको कारणले गर्दाखेरि यो कुरा परमेश्वरबाट हो, यानि यो कुरा चाहिँ प्राणबाट हो, यानि यो कुरा चाहिँ शरीरबाट हो भनेर चाहिँ उहाँले छुटाउन सक्नुहुन्थ्यो, अलग गर्न सक्नुहुन्थ्यो। र एलिया अगमवक्ताले होरेब पर्वतमा परमप्रभु परमेश्वरसँग समय बिताउनु भएर परमेश्वरबाटको कुरा यानि शरीरबाटको कुरा यानि प्राणबाटको कुरा उहाँले स्पष्ट छुटाउन सक्नुभएको छ। र एक व्यक्तिको जो आत्माको आँखा खुलेको हुँदैन त्यो व्यक्तिले चाहिँ त्यहाँ प्रचण्ड हावा आउनु बित्तिकै ओहो प्रभु आउनुभयो होला, प्रभुले गर्नुभयो भनेर चाहिँ त्यो व्यक्तिले भनिहाल्नुहुन्थ्यो होला। र एक व्यक्ति जसको आत्माको आँखा खुलेको थिएन भने त्यहाँ भूकम्प जानु बित्तिकै वाह प्रभुले आफ्नो उपस्थिति दिनुभयो भनेर चाहिँ त्यही भूकम्पलाई त्यो व्यक्तिले पुज्न सुरु गरिहाल्नुहुन्थ्यो होला। र त्यहाँ एउटा आगोको मुस्लो आउनु बित्तिकै एउटा आत्माको आँखा नखुलेको व्यक्तिले चाहिँ ओहो यो आगो नै परमेश्वर हुनुहुन्छ भनेर त्यही आगोलाई त्यो व्यक्तिले पुज्न सुरु गरिहाल्नुहुन्थ्यो होला। तर एलिया अगमवक्ताको आत्माको आँखा खुलेको कारणले गर्दा, अदृश्य संसार उहाँले देख्न सुरु गर्नुभएको कारणले गर्दाखेरि जब ती तीनवटा कुराहरू भयो, हावा आयो, भूकम्प आयो, आगोको मुस्लो गयो, त्यहाँ परमेश्वर हुनुहुन्न भनेर चाहिँ उहाँले थाहा गरिहाल्नुभयो। तर जब साउतीको आवाज आयो त्यस अवस्थामा चाहिँ अब प्रभुको उपस्थिति भयो भनेर चाहिँ उहाँले उहाँ शिर निहुराउनु भएर उहाँ गुफाको मुखमा उभिहाल्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वरले चाहिँ तपाईँको आत्माको आँखा खुलेको होस् भन्ने उहाँले चाहनुहुन्छ। र जब तपाईँको आत्माको आँखा खुल्दछ, तपाईँले सृष्टिकर्ता परमेश्वरलाई अदृश्य संसारमा देख्न सुरु गर्नुहुन्छ र सृष्टिकर्ता परमेश्वरसँग तपाईँले आम्ने सामने भएर बात मार्न सुरु गर्नुहुनेछ, तपाईँले प्रभुसँग सङ्गति गर्न सुरु गर्नुहुनेछ। र त्यो अवस्थामा प्रार्थना तपाईँको लागि सुक्खा हुँदैन, त्यो अवस्थामा बाइबल अध्ययन तपाईँको लागि सुक्खा हुँदैन र त्यो अवस्थामा सङ्गति तपाईँको लागि सुक्खा हुँदैन। र यहाँ पाउल प्रेरितले एफिसीको पुस्तक 1 अध्यायको 18 पदको क खण्डमा पवित्र आत्माबाट भनिराख्नु भएको छ कि म प्रार्थना गर्दछु तपाईँको आत्माको आँखा खुलेको होस् भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी प्रभुसँग समय बिताउँदछौँ हाम्रो आत्माको आँखा चहकिलो हुँदै जान्छ, हाम्रो आत्माको आँखा खुल्दै जाँदछ। त्यसर्थ तपाईँले संसारिक कुराहरूमा नभएर प्रभुसँग समय बिताउन सुरु गर्नुहोस्, तपाईँको आत्माको आँखा चहकिलो बन्दै जाँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।